मैत्री की राह बताने को, ध्यान दिएर सुन्नुहोला। मैत्री की राह बताने को, सबको सुमार्ग पर लाने को, दुर्योधन को समझाने को, भीषण विध्वंस बचाने को, भगवान हस्तिनापुर आए, पांडव का संदेशा लाए। बोले दो न्याय अगर तो आधा दो, इसमें भी यदि बाधा हो तो दे दो केवल 5 गाम, रख लो अपनी धरती तमाम, हम वहीं खुशी से खाएंगे, परिजन पर असी न उठाएंगे। दुर्योधन वह भी दे न सका, आशीष समाज का ले न सका, उल्टे हरि को बांधने चला, जो था असाध साधने चला। जब दुर्योधनले भन्यो कि सुईको टुप्पा बराबर भूमि पनि युद्ध बिना पाण्डवहरूलाई मिल्दैन, तब भगवान भन्नुहुन्छ, हेर दुर्योधन, त यो गलत गर्दैछस्, यसको परिणाम गलत हुन सक्छ, भयंकर युद्ध हुन्छ, सारा वंश सकिन्छ तेरो, तलाई पानी दिने पनि कोही बाँच्दैन। तब दुर्योधन बडा रिसाएछ, ए ग्वाले कृष्ण, त यो चेतावनी धम्की तैसँग राख, म युवराज दुर्योधन हुँ, यदि मैले चाहे भने तँलाई बन्दी बनाएर जेलमा हाल्न सक्छु। भगवान भन्नुहुन्छ, सक्छस् भने बाँध, बाँधेर हेर मलाई। कस्ता कस्ताले प्रयास गरे बाँध्न, त पनि एकचोटि प्रयास गर। तब दुर्योधनले सैनिकहरूलाई आज्ञा दिएछ, ए सैनिको, यो ग्वालेलाई बाँध। दौडिए सैनिकहरू भगवानलाई बाँध्न। तब हाम्रा प्रभुले त्यहाँ अद्भुत स्वरूप धारण गर्नुहुन्छ, विराट स्वरूप धारण गर्नुभयो। आहा, भगवानको त्यो दिव्य स्वरूपमा मानव करोडौं सूर्यको कान्ति एकैचोटि प्रकट भयो। सबैको आँखा बन्द भएछ, त्यो दिव्य तेजमय स्वरूपलाई हेर्न कसैले सकेनन्। सबैले आँखा बन्द गरेर हात जोड्न थाले। आहा, तब रामधारी दिनकर वर्णन गर्नुहुन्छ, मैत्री की राह बताने को, सबको सुमार्ग पर लाने को, दुर्योधन को समझाने को, भीषण विध्वंस बचाने को, भगवान हस्तिनापुर आए, पांडव का संदेशा लाए। बोले दो न्याय अगर तो आधा दो, इसमें भी यदि बाधा हो तो दे दो केवल 5 गाम, रख लो अपनी धरती तमाम, हम वहीं खुशी से खाएंगे, परिजन पर असी न उठाएंगे। दुर्योधन वह भी दे न सका, आशीष समाज का ले न सका, उल्टे हरि को बांधने चला, जो था असाध साधने चला। जब नाश मनुज पर छाता है, ध्यान से सुनिए, जब नाश मनुज पर छाता है, पहले विवेक मर जाता है। जब मान्छेको माथि विनाश आउँछ नि, जब मानव माथि विनाश आउँछ, भनिन्छ विनाश काले विपरीत बुद्धि। जब नाश मनुष्य पर छाता है, पहले विवेक मर जाता है। हरि ने भीषण हुंकार किया, अपना स्वरूप विस्तार किया, डगमग डगमग दिग्गज डोले, भगवान कुपित होकर के बोले, जंजीर बढ़ाकर साध मुझे, हाँ हाँ दुर्योधन बांध मुझे। भगवानले भन्नुभयो, बाँध दुर्योधन, तसँग कति बल छ, सारा बल लगा, मलाई बाँधेर देखा। अरे यह देख पवन मुझमें लय है, यह देख गगन मुझमें लय है, मुझमें लय है संसार सकल, मुझमें लय है झंकार सकल, अमरत्व फूलता है मुझमें, संहार झूलता है मुझमें, उदयाचल मेरा दीप्त भाल, भूमंडल वक्षस्थल विशाल, भुज परिधि वंद को घेरे है, मैनाक मेरो पग मेरे है, दृग है तो दृश्य अकांड देख, मुझमें सारा ब्रह्मांड देख। भगवान आज भन्नुहुन्छ, हे दुर्योधन, सक्छस् भने बाँध, हेर मेरो स्वरूपलाई कहाँसम्म बाँध्न सक्छस्। अनन्त कोटि ब्रह्माण्ड मभित्र छन्, कतिवटा ब्रह्माण्ड बाँध्छस्।
आज थर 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 काम्दैछन् सारा दुर्योधनका सैनिकहरू, सारा सभासदहरू। आज सबैको आँखा बन्द छ, त्यो प्रकाशलाई कसैले हेर्न सकेनन्। आज विदुरजीले देख्नुभयो, आज पितामह भीष्म देख्दै हुनुहुन्छ। किन? उसैले देख्छ भगवानलाई जसलाई भगवान देखाउन चाहनुहुन्छ। भन्दिनु राधे राधे। त शकुनी दौडिँदै गएछ दुर्योधनको छेउमा, भनेछ हे भान्जे कुरा मिला, यसरी कृष्णलाई रिसाउन नदे, छिटो छिटो फका। दुर्योधन हात जोड्छ, हे भगवान, हे श्याम सुन्दर, हजुर नरिसाइदिनु, क्षमा गरिदिनु, शान्त भइदिनु। भगवान शान्त हुनुभयो। तब दुर्योधन भन्छ, हे माधव, यो सब राजनीतिका कुरा छोड्नु, मेरी आमाले हजुर आउने खुसियालीमा कति सुन्दर सुन्दर मिठो मिठो भोजन बनाउनु भएको छ, जाउँ भोजन गरौँ। आहा, मेरी आमा कति ठुलो पतिव्रता साध्वी तपस्वी हुनुहुन्छ, त्यो हजुरलाई थाहा छ। जाउँ जाउँ हे माधव भोजन गरौँ। तब भगवान भन्नुहुन्छ, म बिल्कुल भोजन गर्दिन। किन? भोजन दुई ठाउँ गरिन्छ, ध्यान दिने। या त धेरै भोक लागेको हुनुपर्छ भोजन गरिन्छ, भोक लागेपछि के गर्नु, खानै पर्यो। या त भोक लागेको हुनुपर्छ, या त खिलाउने वालामा धेरै प्रेम हुनुपर्छ, त्यसको कारणले खान कर लाग्छै लाग्छ। भगवान भन्नुहुन्छ, न मलाई भोक लागेको छ, न हे दुर्योधन तेरो हृदयमा प्रेम नै छ, त्यसै कारण म भोजन गर्दिन। अरे मैले त बिर्सेछु, मलाई त निम्तो पो छ त। कहाँ निम्तो छ भन्दा जब हस्तिनापुर आउनुहुन्छ भगवान, भोजन गर्न मेरै घर आउनु भनेर विदुर काकाले बोलाउनु भएको छ। त्यही हुनुहुन्थ्यो विदुर काका दर्शकहरूको बीचमा। विदुर पत्नीले विदुरजीलाई भन्नुहुन्छ, ए पतिदेव कहिले बोलाउनु भयो? विदुरजी भन्नुहुन्छ, मैले त बोलाएको थिइनँ, तर श्याम सुन्दरले वचन दिनुभयो भनेपछि पक्का आउनुहुन्छ। त जा गएर चुला लिप गर, सफा गर, आगो बाल्दै गर, केही खाने व्यवस्था गर, म बजार जान्छु, केही किनेर ल्याउँछु। आज विदुर पत्नी मेरो घर श्याम सुन्दर आउनुहुन्छ, यो भाव मनमा सजाएर दौडिँदै दौडिँदै घर गइन्। विदुरजी पनि बजारतिर जानुभयो, यता भगवान पनि दुर्योधनबाट बिदा हुँदै आज विदुरजीको घर जाँदै हुनुहुन्छ। आमा, भगवानलाई धेरै पदार्थ चाहिँदैन, मिठा मिठा कुरा होइनन्, भगवानलाई त हृदयको प्रेम चाहिन्छ। भगवान श्री राम जब वनवासमा हुनुहुन्थ्यो, ठुला ठुला महर्षि ज्ञानी ध्यानीले बोलाए आश्रममा, तर ती सबैको बुलावालाई छोडेर मेरो प्रभु त सबरीको आश्रममा जानुभयो। भगवानले न जात हेर्नुहुन्छ, न कुल हेर्नुहुन्छ, न वय हेर्नुहुन्छ, न धन हेर्नुहुन्छ, भगवानले त बस भाव हेर्नुहुन्छ, भगवानले त बस प्रेम हेर्नुहुन्छ। अनि त भनिन्छ, भावका भूखा हुमे, भाव ही सर्वस्व है, भाव ही आधार है, भाव से भजले उसे तो भव से बेड़ा पार है। भाव वाले भक्त का तो भगवान पर भी भार है, इसलिए परब्रह्म का होता यहाँ अवतार है। आज प्रेम का पुजारी भगवान विदुर काकाको घर जाँदै हुनुहुन्छ। घरको बाहिर पुगेर बोलाउनु भएछ, ए काकी। भित्र विदुर पत्नी भर्खरै स्नान गरिसक्नु भएको थियो। जब श्याम सुन्दरको मधुर आवाज कानमा गुन्जियो, आहा, विदुरजीकी पत्नी काकीको मन रूपी मयूर नाच्न थालेछ। आहा, एकदमै नयन सजल भए, दौडिएर बाहिर आउनुहुन्छ, दुई हात जोड्नुहुन्छ। अगाडि श्याम सुन्दरलाई पाउँदा श्याम सुन्दरको त्यो दिव्य स्वरूपको दर्शन गरेर निहाल हुनुभयो। आँखाबाट आँसु बर्से, सारा रोम रोम रोमाञ्चित भए, वाणी गदगद भयो, एक शब्द निस्किएनन्, दुई हात जोडिन्। धेरै बेरपछि भगवान भन्नुहुन्छ एकाकी। तब होस आयो, भगवानलाई भित्र लिएर जानुहुन्छ। कहाँ बस्न दिउँ, के दिउँ, यताउता हेर्छिन् केही छैन, एउटा पिरा रहेछ, त्यो पनि उल्टै बिछाइदिनु भयो, बस्नु। आज श्याम सुन्दर आज उल्टै पिरामा बस्नु हो। काकी भोक लाग्यो, केही खुवाउनु न। आहा, विदुर पत्नी विचार गर्छिन्, मेरो श्याम सुन्दरलाई दादा भोल्युम बढाइदिनु हो, मोनिटरमा अलिक बढाइदिनु, सुनेको छैन, बढाइदिनु। आज श्री राधे हरि बोल। आज विदुर पत्नी विचार गर्छिन्, म के खिलाउँ, केही छैन। पहिला त मन्त्री थिए, पतिदेव घरमा खानेकुराको कमी थिएन, अब त मन्त्री पदमा रहनु भएन, अब के खुवाउँ। भान्सामा पस्नुभयो, आमा अन्न थिएन, केही थिएन खानेकुरा। बाहिर जानुभएको एउटा केरा पाकिरहेको रहेछ, सुन्नु, पाकिरहेको केरा टिप्नुभयो अनि दौड्दै जानुभयो श्याम सुन्दरलाई। भगवान केही छैन रहेछ अरू, यो केरा खाउँ भन्दा भगवान खुसी खुसी हुन्छ भन्नुहुन्छ। आज विदुर पत्नी केरा तास्नुहुन्छ, सुन्नु, तास्नुभयो अनि केरा चाहिँ टिपेर भुइँमा राख्नुहुन्छ, बोक्रा उठाएर भगवानलाई दिनुहुन्छ। मेरो श्याम सुन्दर आज प्रेममा वशीभूत भएर त्यो बोक्रा समातेर प्रेमले खानुहुन्छ। दुईवटा बोक्रा खाइसकेपछि भगवानले भन्नुभयो, काकी यति मिठो त मैले यशोदाको हातबाट माखन र मिश्री खाएको थिएँ। आहा, नयन रसाए। आज विदुर पत्नी गदगद हुँदै केरा तास्दै भुइँमा राख्दै बोक्रा खुवाउनु भयो। धेरैवटा बोक्रा श्याम सुन्दरले खाइसक्दा बल्ल विदुर काका आइपुग्नु भएछ। बाहिर आएर बोलाउनु भयो, ए विदुराइन। विदुर पत्नी उठेर बाहिर जानुभयो। विदुरजी भन्नुहुन्छ, अरे तैँले चुला जोडिस् कि जोडिनस्, लिपापोती गरिस् कि गरिनस्, पानी तताइस् कि तताइनस्, श्याम सुन्दर आइसक्नुभयो होला, कति बेला आइपुग्नुहुन्छ, छिटो गर। विदुर पत्नी भन्छन्, आइपुग्नुहुन्छ कि अघि आइसक्नु भयो? आइसक्नु भयो भन्दा के खुवाइस् त? भगवान भित्र भोजन केरा खाँदै हुनुहुन्छ। आज विदुरजी दौडिँदै भित्र जानुहुन्छ। गएर हेर्दा त हाम्रा श्याम सुन्दर भुइँभरि केरा छ, हातमा बोक्रा छ, आमा प्रेमसँग बोक्रा खाँदै हुनुहुन्छ। हत्तनपत्त दौडिएर हात समाउनु भयो, अरे माधव तपाई के गर्दै हुनुहुन्छ, तपाई बोक्रा खाँदै हुनुहुन्छ। आहा, भगवान भन्नुहुन्छ, मलाई त मेरो भक्तले जे दिन्छ म त्यही ग्रहण गर्छु। पत्रम पुष्पम फलम तोयम, जल फल फुल पात मलाई जे दियोस् मेरो भक्तले, म त्यसलाई सहर्ष स्वीकार्छु। आज विदुरजी भन्नुहुन्छ, हजुरको लागि माखन ल्याइरहेछु, मिश्री ल्याइरहेछु, लड्डु ल्याइरहेछु, माधव त्यो बोक्रा फ्याँक्नु, यो लड्डु खानु। भगवानले लड्डु टिपेर खानुहुन्छ आमा। अनि भगवान भन्नुहुन्छ, काका एउटा कुरा भन्छु, रिसाउनुहुन्न? भन्नु न भगवान। तब भगवान भन्नुहुन्छ, जुन स्वाद काकीले खिलाउनु भएको केराको छिल्कामा थियो नि, त्यो स्वाद हजुरको लड्डुमा छैन। किन? यो त औपचारिकता हो नि त। जुन प्रेम, हेर्नु, प्रेमले हर वस्तुलाई मधुर बनाइदिन्छ। अनि त भगवानले सबरीको जुठो बयर खानुभयो। आज मधुमंगलको जुठो मोही खानुभयो, छाँछ पिउनु भयो। र आज श्याम सुन्दर दुर्योधनको त्यो 56 भोग मेवा मिष्टान्नलाई त्यागेर विदुरजीको घरमा गएर साग खानुभयो, केराको बोक्रा खानुभयो। यस्ता भगवान जो यति दयालु हुनुहुन्छ, भगवानलाई कुनै पदार्थ चाहिँदैन, धेरै 56 भोग चाहिँदैन, भगवानलाई त बस के चाहिन्छ? प्रेम चाहिन्छ। के चाहिन्छ? अनि त भगवान भन्नुहुन्छ, प्रेम का भूखा हूँ मैं, प्रेम ही बस सार है, प्रेम से भजले मुझे तो भव से बेड़ा पार है। आहा, राधे राधे। त बडो सुन्दर भाव कि दुर्योधनको मेवा त्यागी साग विदुर घर खाई, सबसे ऊंची प्रेम सगाई। आउनुहोस् भजनको भावमा डुबौँ।
सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। दुर्योधन के मेवा त्याग्यो, दुर्योधन के मेवा त्याग्यो, साग विदुर घर खाए। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। झूठे फल सबरी के खायो, झूठे फल सबरी के खायो, झूठे फल सबरी के खायो, बहुविधि स्वाद बताए। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। राजसूय युधिष्ठिर कीन्हा, राजसूय युधिष्ठिर कीन्हा, हो राजसूय युधिष्ठिर कीन्हा, राजसूय युधिष्ठिर कीन्हा, तामे जोत उठाए। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम
बडो सुन्दर भाव छ। भगवान प्रेमको पुजारी हुनुहुन्छ। सुन्नु, प्रेमकै कारणले गर्दा युधिष्ठिरको राजसूय यज्ञमा भगवानले जुठो पत्तल उठाउनुभयो। प्रेमकै कारणले गर्दा भगवान जगतका मालिक हुँदा हुँदै पनि पृथापुत्र पार्थ यानि अर्जुनको रथको सारथीसम्म बन्नुभयो। यो सब प्रेमकै कारण हो।
प्रेम के बस पा रथ रथ हाँक्यो, प्रेम के बस पा रथ रथ हाँक्यो। प्रेम के बस पा रथ रथ हाँक्यो, प्रेम के बस पा रथ रथ हाँक्यो, भूल गए ठकुराई। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। ऐसी प्रीति बड़ी वृंदावन, ऐसी प्रीति बड़ी वृंदावन। ऐसी प्रीति बड़ी वृंदावन, ऐसी प्रीति बड़ी वृंदावन, गोपियन नाच नचाए। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। प्रेम के बस निप प्रेम के बस निप सेवा की, प्रेम के बस निप सेवा की, ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई।
बोल भक्तवत्सल भगवान की। त भगवान प्रेमको वशीभूत भएर विदुरजीको घरमा जानुभयो। दुर्योधनको मेवा त्यागी साग विदुर घर खाई, सबसे ऊंची प्रेम सगाई। त पछि दुर्योधनले शान्तिको सन्देशलाई स्वीकार गरेन। कौरव अनि पाण्डव बीच युद्ध भयो। विदुरजी तीर्थ यात्रामा जानुभयो। पछि उद्धवजीसँग विदुरजीको भेट हुन्छ र उद्धवजीसँग प्रेरणा र सन्देश पाउँदै विदुरजी महामुनि मैत्रेय कहाँ जानुहुन्छ? एकचोटि भनिदिनु राधे राधे। मैत्रेय महामुनिसँग गएर विदुरजी प्रार्थना गर्नुहुन्छ। मैत्रेय महामुनि भन्नुहुन्छ, हे विदुरजी, हजुर जस्तो भाग्यमानी मैले अरू कोही देखिन। किन? सबै भगवानका ठुला ठुला भक्तहरूले आफ्नो अन्तिम समयमा भगवानलाई याद गर्छन्। सुन्नु ध्यानसँग। तर हे विदुरजी, जब भगवानले धराधामलाई त्याग्ने समय आएको थियो, भगवानले आफ्नो अन्तिम समयमा हजुरलाई याद गर्नुभयो। सुनेर विदुर प्रसन्न हुनुभयो।